अब चाहिँ म ग्रेजुएसन हुँदैछु यो 2025मा। त्यही अहिले म रुम सर्न लागेको जस्तै भएको, यस्तो झ्याउ सामानहरू यताबाट सिफ्ट गर्न लागि हावा हुरी चढ्यो भने त खत्तम भइगयो नि। छाता भएको। Hello everyone, welcome back to my channel and this is me Mary Tamang. तपाईँहरूले भर्खरै यो देखेर पनि थाहा पाइसक्नु भयो होला। अब चाहिँ म ग्रेजुएसन हुँदैछु यो 2025मा। अनि त्यसपछि तर म ग्रेजुएसनमा हुने छुइनँ, किनकि म अहिले त्यही हुन्छु। मेरो ग्रेजुएसन चाहिँ अप्रिलको कति 21तिर छ होइन। सो जान पाउँदैन। त्यही पनि मैले भर्खरै यहाँ फर्म चाहिँ फिलअप गर्दैछ कि लाइक मेरो मम्मी मेरो दिदी दुईजना जाँदै हुनुहुन्छ। लाइक मेरो मम्मी लाइक एकदमै एक्साइटेड हुनुहुन्छ मेरो ग्रेजुएसनको लागि। लाइक टिकटकतिर अनि अरूहरूको फेसबुक फिल्डतिर लाइक आफ्नो छोरीहरूले ब्ल्याक ह्याट लगाइदिँदा यसो गर्दा कति प्राउड फिल हुन्छ नि त। सो मम्मीलाई पनि त्यो एक्सपिरियन्स लिनु मन थियो, त्यही भएर चाहिँ मैले मम्मी र दिदीको नाम चाहिँ फिलअप गरिदिएँ। सो उहाँहरू जानुहुन्छ एन्ड फाइनली ब्याचलर अब चाहिँ कम्प्लिट भयो। अनि त्यसपछि म त्यही हो ग्रेजुएसन भयो। My goodness, बिएचएममा ग्रेजुएसन पनि भयो। हेर्न सक्नुहुन्छ यहाँनिर, यो चाहिँ लिङ्कन युनिभर्सिटी हो। म पढेको कलेज चाहिँ यो हो, केएफए। तपाईँहरूलाई कतिलाई पनि थाहा छ होला। सो लाइक मलाई पनि कस्तो रहर चाहिँ रहर थियो कि लाइक ग्रेजुएसनमा जाने, अनि त्यसपछि त्यो कालो कोट लाउने, ह्याट लाउने, अनि फोटोहरू खिच्ने अनि भिडियोहरू बनाउने कस्तो रहर थियो। बट स्पाइन मेरो यहाँको कन्ट्र्याक्ट पनि बाँकी नै छ नि त अझ। सो बिचमा छोडेर जानुपर्ने कुरा पनि हुँदैन। So it's not possible to go. अनि त्यो अटेन्ड गर्नु पनि अलिक गाह्रो नै हुन्छ। सो त्यही भएर चाहिँ मैले आफ्नो प्यारेन्ट्सलाई चाहिँ मैले त्यो फिल दिन नपाएँ, मेरो प्यारेन्ट्सहरूले चाहिँ त्यो फिल लियोस् भनेर चाहिँ उहाँहरूको फर्म चाहिँ फिलअप गरिदिएको छु। I hope उहाँहरूले एकदमै इन्जोय गर्नुहुन्छ। अनि बेस्ट पार्ट is like मेरो कोअर्डिनेटरलाई मैले कल पनि गरेको थिएँ। अनि मैले यसलाई भनेँ कि मेरो प्यारेन्ट्स आउँदै हुनुहुन्छ, they are like यस्तो यस्तो गर्ने रहर छ, प्लिज उहाँलाई चाहिँ अलिक उ गरिदिनु भन्दा उहाँले लाइक ओके डन, म एकदमै मजाले हेरिदिन्छु अनि उहाँहरूलाई पनि स्टुडेन्ट जस्तै फिल गराउँछु, बट एक दिनको लागि भन्नुभयो। त्यसको लागि I am so much happy and thank you so much for that. हाम्रो कोअर्डिनेटर सर हुनुहुन्छ। अनि सो I am excited. अब म नेपाल नभए पनि मेरो एटलिस्ट मेरो प्यारेन्ट्सहरू त हुन्छ नि त त्यहाँ। So I am excited, let's see कस्तो हुन्छ उहाँहरूलाई। मैले भिडियो पनि बनाऊ भन्नुभएको छ उहाँहरूलाई। सो उहाँहरूको भिडियो पनि म यहाँ अपलोड गरिहाल्छु यसमै कनेक्ट गरेर। I hope उहाँहरूले इन्जोय गर्नुहुन्छ होला। एन्ड यो ग्रेजुएसन चाहिँ लाइक गोदावरीको गोदावरी थाहा छ नि तपाईँहरूलाई, थाहा होला कति नेपाली। गोदावरी त लाइक मोस्टली जाने पिपलहरू भिजिट गर्ने ठाउँ नै हो। सो त्यतैतिर हुँदो रहेछ। सो प्यारेन्ट्सहरू जानुहुन्छ, I hope उहाँहरूले एकदमै इन्जोय गर्नुहुन्छ। एन्ड ड्रिमहरू हुन्छ आफ्नो प्यारेन्ट्सको, जहिले पनि ड्रिम भइहाल्छ नि होइन आफ्नो बच्चाहरूको ग्रेजुएसनमा जाने। So I am happy about that. अनि हल्का हल्का स्याड पनि छु, किनकि like I also want to feel that हुन्छ नि एक्सपिरियन्स कस्तो हुँदो रहेछ लाइक ह्याट लाउँदा जस्तो। It's fine, but मेरो प्यारेन्ट्सहरूले लिँदै हुनुहुन्छ। So I am happy about that. So यति नै हो। अहिले चाहिँ म बिहान उठेर फ्रेस पनि भएको छैन, म बेडमै थिएँ। यो फर्म अस्तिदेखि फिलअप गर्नुपर्ने हो, लाइक यसको लास्ट डेट चाहिँ भोलि हो क्या। अनि मैले गर्दा मोबाइलमा भइरहेको थिएन। अनि त्यसपछि आज ठ्याक्क मैले एउटा त्यही काम गर्ने स्टाफलाई मेसेज गरेँ। अनि उहाँले चाहिँ अहिले मोबाइलमा प्रब्लम छ, सो ल्यापटपबाट गर्नु भनेको ल्यापटपबाट चाहिँ भयो। सो यति हो गाइज अहिलेको लागि इन्फर्मेसन। Bye bye. So guys अब चाहिँ म यो चाहिँ डेकोरेट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, किनकि उहाँहरू नयाँ इन्टर्नहरू आउँदै हुनुहुन्छ होइन। यसरी राख्ने त कुरा भएन, यसरी कम्फर्टेबल हुनु उता सुत्दाखेरि यताबाट झर्ने मान्छे हुन्छ नि त। मेरो रुम अलिक सानो छ क्या यताको कम्पेरिङ टु अदर टु रुम्सहरू है। सो अब यसलाई चाहिँ म कसरी एडजस्ट गर्ने भनेर प्लान गर्दैछु, के गरौँ भनेर सोच्दैछु म। सो let's see के गरौँ के गरौँ, मसँग केही आइडियै छैन, बट let's see म के गर्छु। अनि त्यसपछि तपाईँहरूलाई रिजल्ट पनि देखाइहाल्छु। मैले खानासाना सबै पकाइसकेँ। आज चाहिँ म पुरा भेज खाना खाँदैछु। म चाहिँ अहिले अघि नै उठेर गेडागुडी आलु अचार बनाएको छु। सो त्यो खान्छु। अनि त्योभन्दा अगाडि चाहिँ मलाई प्लान गर्नुपर्ने हुन्छ यो बेडलाई कहाँ राखौँ के गरौँ, किनकि यसरी त राख्नु कुरा भएन। उनीहरूलाई पनि कम्फर्टेबल छैन, मलाई पनि कम्फर्टेबल छैन, जाने ठाउँ नै छैन। सो let's see के गरौँ के गरौँ, कन्फ्युज। सो म एकछिन सोध्छु, यसो आँखाले पुरा यता राख्यो भने कस्तो देख्छ, यता राख्यो भने कस्तो देख्छ भनेर पुरा अन्दाज गर्छु। त्यसपछि चाहिँ I will right back guys, let's see के गरौँ आज भन्ने कुरा हो। आज बिदा छ मेरो। So let's go. So मैले के डिसाइड गरेँ भन्दाखेरि लाइक जुन मेरो बेड छ यो बेडलाई चाहिँ म अलिकति यता सार्छु अनि यो फ्रिज सेन्टरमा राख्छु। अनि किनकि उनीहरूलाई नि यहाँ जाने बाटो हुन्छ नि त। सो त्यो गर्नु पर्ला हुन्छ। सो let's go, त्यही गरौँ है त। Let's try, एकछिन ट्राई गरेर भयो भएन भने अर्को आइडिया लगाउँला।
करेन्ट मात्र लाग्छ क्या, करेन्ट मात्र लाग्छ, जहाँ छुइ नै करेन्ट लाग्छ भने। Let's see कस्तो हुन्छ नयाँ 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 रुम डेकोरेट गरेको। फाइनल रिजल्ट हेर्नको लागि चाहिँ प्लिज स्टे। अनि मेरो तरकारी के भयो त्यो पनि हेर्नु होइन, मैले अघि नै पकाइसकेँ तरकारीहरू त। आज चाहिँ कोही पनि छैन घरमा, सबैजना काममा जानुभएको छ। साथीहरू चाहिँ काममा जानु भइसकेको छ। अनि यहाँनिर ओहो खोलिसकेको छ त कुकरको। गेडागुडी र हेर्न सक्नुहुन्छ, गेडागुडी। अनि त्यसपछि यो चाहिँ अचार, खाना रेडी भइसकेको छ। सो look at this गेडागुडी मिठो होला जस्तो। पहिला खाना चाहिँ खाऊँ क्या हो, खाना खानु पर्ला है, किनकि 2:30 भइसकेको छ। पहिला म खाना खान्छु अनि मात्रै रुम डेकोरेट गर्छु, रुम रिनोभेसन गर्छु है। अहिले चाहिँ गर्दिनँ किनकि अब म खाना खान्छु, किनकि तरकारी देखिहालेँ, तरकारी देखेपछि खानु मन लागिहाल्छ। सो सेवेटमा खाना खाएर भेट्छु। सो गाइस भ्याकुम स्याकुम लाएर चाहिँ सकिसक्यो होइन। सो थाकेँ म, एकछिनमा थाक्छु, एकछिनमा के हुन्छ हुन्छ, थाक्छु थाक्छु म धेरै थाक्छु, I don't know. अब यसलाई फेरि त्यहाँभित्र हाल्नुपर्ने हुन्छ। यसरी राखेको मलाई चाहिँ त्यो बुझेन। सो म फेरि चेन्ज गर्छु यसलाई। ओह म थाकेँ, थाक्नु चाहिँ यहाँनिर थाकेँ, चेन्ज हाल्नुपर्ने हुन्छ। यसो त राम्रो भएन यार झन्। No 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 भएन यो, छ्या, ब्याड ब्याड आइडिया। यसरी बनाएको तर यो मन परेन मलाई, यो is really bad idea. ओह अघिकै ठिक छ, म अघिकै गर्छु। It's really bad idea guys. म थाकेँ मात्रै, यो चाहिँ सुहाएन, सो म चेन्ज गर्छु फेरि। यति साह्रो बल्ल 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 लास्टमा आएर कुरा त्यही हो। ल यत्तिको मिलायो, सास जाला जस्तो सास, घर सर्या भन्दा नि चौपट। अहिले म रुम सर्न लागेको जस्तै भएको, यस्तो झ्याउ सामानहरू यतापट्टि सिफ्ट गर्न लागि टु मच झ्याउ यति धेरै। लास्टमा अघि अर्कै स्टाइल राखेको थियो, स्वाँ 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 भनेर चेन्ज गरेर गऱ्यो, लास्टमा थाकेर अनि फेरि स्पेस पुगेन, अनि त्यही भएर यसरी नै राखिदिएँ। So this can be final decisions मेरो। अब यता हेर्नु भङभुङ भत्किएको छ मेरो जुत्ता, यता ओढ्नेहरू, यता जुत्ताहरू अझै मिलाउनु पर्छ। Bye bye guys. And then so finally guys यही नै भयो सेटअप चाहिँ, लाइक त्यस्तो केही डिफ्रेन्ट भएन, किनकि मैले यो बेडलाई यसरी राख्दाखेरि कस्तो स्पेस धेरै लिनु भयो नि त। सो यत्तिको राख्दाखेरि चाहिँ एडजस्ट हुने रहेछ। सो यतिको राख्दा चाहिँ अलिक मजाले अट्ने रहेछ। सो यही हो, त्यस्तो केही डेकोरेट गरेर सुज ल्याएको चाहिँ यता राखेँ, किनकि त्यो टाउको राख्छ नि त, त्यही भएर। अरू त त्यस्तो केही भएन, यही हो। अब उनीहरू आउँछ अप्रिल 16तिर। आज अप्रिल कति 4 कि 5 हो आज, कन्फ्युज भयो म, त्यस्तै हो। अब त्यतिखेरसम्म लागि चाहिँ बेडसिट चाहिँ थिएन मसँग, त्यति ओछ्याइरहेको छु, पछि यहीँको मान्छेहरूले ओछ्याइदिन्छ। सो यो चाहिँ म यसमा चाहिँ म सुत्छु, अब दुईजना नयाँहरू चाहिँ यहाँ सुत्नुहुन्छ। सो यही नै हो नयाँ सेटअपहरू, त्यस्तो केही छैन गाइज, यति नै हो। अरू त के भन्नु, त्यस्तो ठुलो छैन। सी नाइस नाइस भन्नाले it's fine, like यतिको ठिकै हो भन्ने जस्तो लाग्यो, त्यही भएर। अनि हामीहरू नेपालीहरू तिनजना चाहिँ अब लाइक सँगै बस्नु पनि सक्दैन, तर अब फेरि यो टाइम थोरै छ नि त, मेन्टेन सकिनको लागि पनि, अनि किन सामान यताउति गरिरहनु भनेर सबैजना आफ्नो रुममा बस्नुभयो। अनि त्यही हो, अब नयाँ आउनेहरू चाहिँ यसरी बस्नुहुन्छ उहाँहरू, 6जना आउँदै हुनुहुन्छ केटीहरू। सो त्यति नै हो, अहिले त्यस्तो नयाँ त केही पनि छैन। सो यही हो।
एज युजुअल गाइस, तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ म कता जाँदैछु। मेरो चाहिँ मेल बक्समा सामान आएको छ, सामान मगाएको थिएँ अलिअलि। सो चाहिँ डेलिभरी भइसक्यो भनेर म्यासेज आयो। म बसिरहेको थिएँ रुममा, ठ्याक्क गइदिइहालेँ क्या। फेरि लिन डेलिभरी भयो भने चाहिँ लिन गइहाल्नु चाहिँ मलाई मन लाग्छ, किनकि त्यो ओपन छ क्या, अनि अब कसैले लिएर गइदिन्छ कि भन्ने हो। त्यही भएर चाहिँ म गइहालेको। ठ्याक्क मलाई म्यासेज आयो, your order has been delivery mail box भनेर म्यासेज आयो। त्यही भएर गइदिएको म चाहिँ। यहाँको बाहिरको वातावरण चाहिँ यस्तो हेर्न सक्नुहुन्छ, भिडियोमा त बब्बाल दामी देख्छ हो होइन। अनि रोज फुल हो क्या ऊ त्यो परको होइन, न ऊ त्यो फुल जस्तो देखिन्छ तपाईँहरू। त्यो रेड येलो हो के अरे, रेड येलो के भन्छ, वाइट रोज जस्तो देखिरहेको क्या। के बोल्छ बोल्छ भने अहिले चाहिँ फेरि गर्मी महिना सुरु भइसकेको छ। मैले यत्रो किन लाएर बसेँ अन्त भित्र चाहिँ जाडो रहेछ नि त, एसी आउनै रहेछ, त्यही भएर भित्र चिसो भएर यो लगाइरहेको थिएँ, खेल्ने मान्छे लाग्यो, त्यही भएर लगाएको। अहिले चाहिँ यहाँ बाहिर चाहिँ घुप्पवाला त्यो हुन्छ नि, बाफ हुन्छ नि, त्यस्तो खालको गर्मी भइसकेको थियो क्या। सो गर्मी महिना चाहिँ डेन्जरै सुरु भइसक्यो नि फेरि यहाँ। यहाँनिर तपाईँहरूलाई माछा देखाउँछु ल, माछा पनि आउँछ कि त्यहाँनिर, माछा छ क्या त्यहाँ एउटा यस्तो कुलोमा माछा मजाले बस्दैछ। हाम्रो बस्ने घरको यहाँ पछाडिबाट चाहिँ यस्तो देखिन्छ फेरि, देख्नुभयो तपाईँहरूले। यो चाहिँ पछाडिको ब्याकग्राउन्ड घर चाहिँ यहाँ चाहिँ यो हो क्या पछाडि, ठ्याक्कै यसको पछाडि चाहिँ मेल बक्स छ, रोड छ, रोड आउँछ कि घरको छेउकोले। यसले चाहिँ दामी सिन बनाएको छ क्या अहिले, हेर्नु न कस्तो दामी छैन त पछाडिको ब्याकग्राउन्ड हेर्नु, पिङ्की, वाउ सो ब्युटिफुल। होइन डेन्जर मजाको फुल फुलेको छ क्या, पिङ्कवाला, एकदम नाइसवाला छ, nice. See guys, see pink. So सबसे युजफुल चाहिँ मैले यो मगाएको थिएँ, किनकि मलाई यो सुजहरू यत्तिकै राख्नलाई फोहोर भइरहेको थियो कि। यो चाहिँ प्याकेट हो, हेर्न सक्नुहुन्छ, 10वटा मगाएको थिएँ। सो नाइस, एकदमै रिजनेबल प्राइसमा, क्वालिटी पनि राम्रो छ। So nice one. So let's try. यो फिट चाहिँ फिट हुन्छ मजाले। So nice, good purchase Mary. यस्तो मौसम छ बाहिर, गाडाङ गुडुङ भइरहेछ, काममा जाने बेला भयो। बाहिर सिचुएसन डेन्जर छ गाइस, पानी परेर गडाङ गुडुङ आएर, my goodness, तर पनि काममा जानुपर्ने छ। यस्तो मौसम छ, पानी परिरहेको छ पुरा। नेपालबाट ल्याएको छाता ओढ्नु पर्ने हुन्छ। Oh my God. Oh my God. फुलहरू त पुरा ओइलाउँदो रहेछ। आम्मा, डेन्जर पानी परेको त यार। नेपालमा चाहिँ पानी पर्ने पर्ने पुरा, नेपालमा चाहिँ पानी पर्ने पर्ने पुरा त्यो एयर पोल्युसनले गर्दा धम्म छ भन्थ्यो। त्यहाँ चाहिँ पानी पर्नु पर्ने, यहाँ चाहिँ डेन्जर पानी परिरहेको छ हौ साथीहरू। अब चाहिँ काममा जानुपर्ने हुन्छ, जस्तो पानी परे पनि जे भए पनि। अनि त्यसपछि अरू भने त्यस्तै हो। अनि त्यसपछि मैले चाहिँ हिजो चाहिँ भिडियो इन गर्नु बिर्सेछु कि, त्यही भएर चाहिँ म अहिले मर्निङमा, मर्निङ के भन्नु, 2 बजिसक्यो। 2 बजीदेखि राति 10 बजीसम्मको काम छ आज। पानी झन् झन् ठुलो ठुलो हुँदैछ, त्यही पनि जानुपर्ने छ। यहाँनिर फेरि यहाँको के अरे चट्याङ पनि यस्तो चट्याङ लाग्छ नि, अब टाउकोमै छेर्ला जस्तो लाग्छ, ड्याम ड्याम गर्छ है। सो अब चाहिँ म काममा जानुपर्ने हुन्छ। एन्ड म चाहिँ भिडियो एन्ड गर्न आएको, किनकि मैले भिडियो एन्ड गरेर हुन्छ। हिजो भिडियो चाहिँ बनाएँ तर राति सुतिसकेको छु। सो यही हो अहिलेको सिचुएसन चाहिँ यस्तो छ यहाँनिर। अनि यो चाहिँ मेरो नेपालबाट ल्याएको छाता हो, हेर्न सक्नुहुन्छ, नेपाली छाता हो। अनि त्यसपछि त्यही हो। अनि यहाँ यस्तो चप्पल लाउनु पर्ने हुन्छ र पानी परेर पानी जम्छ फेरि यहाँ त। ए मौसम धम्म छ धम्म छ, तर ठिक्क भएको छ, किनकि अहिले गर्मी सिजन सुरु भयो नि त यहाँ। अनि पुरा राब आएको जस्तो कस्तो हुप्पो भइरहेको थियो, पानी परेपछि त्यस्तो बेसी छैन, चिसो मजाको हावा आइरहेको छ। सो त्यो चाहिँ एउटा राम्रो कुरा हो। त्यो पानी मात्रै परे त ठिक थियो, छाता हावाले मेरो हावा छाता भाँचिन्छ क्या। ओ my God, भाइ छाता गुरुङ गुरुङ हावा आउँछ त यार, डेन्जर। ल हेर्नु मेरो छाता उडाउनु भयो अब।
Oh my god. Oh my god, guys, साथीहरू छाता उडाउने भयो, मेरो छाता उडाउने भयो, नेपाली छाता। डेन्जर हावा चलिरहेको छ। पानी पऱ्यो त it's fine, but यस्तो हावा हुरी चढ्यो भने त खत्तम भइगयो नि। आमा मेरो छाता भाँच्यो, लो सेट, मेरो छाता लग्यो अब। ल छाता ओढ्नै मिल्दैन क्या हो, हावा चलिरहेको छ, डेन्जर हावा चलिरहेको छ, danger. Funny not funny. Look at that view. Danger देखा चाहिँ पानी परेर चाहिँ। This is the view when it's rain, guys. Oh my god, look at this house. पानी पर्दा त फेरि त पानी पर्दाखेरि त दामी देख्छ नि, दामी। हावा चलिरहेको छ, ऊ त्यो रुखहरूबाट थाहा पाउनुहुन्छ तपाईँहरूले, म देखाउँछु। पुरा हल्लिरहेको छ नि, यस्तै हावा चलिरहेको छ। मेरो छाता त्यही भएर पास्दा पास्दा यस्तो लाग्यो, घरहरू यस्तो भइरहेछ। Oh my God, मेरो छाता छाता भाँचिदियो, मेरो छाता भाँचिदिनु भयो, छाता भाँचिदिनु भयो। मेरो छाता चाहिँ जाने जस्तो छ आज। सेट हुने हो, सेट। के गराएको, के गराएको यो? ओ my God, के गराएको यो? What is that? What happened? त्यहाँदेखि फेरि केही आउनु लाग्यो भने टोर्नेडो सोनेटो यस्तो हुरिकेन सुरिकेन आउनु लाग्यो भने यसरी दिन्छ क्या, अलर्टवाला अलार्म हुन्छ नि त, त्यो दिन्छ। त्यही भएर डर लाग्छ मलाई त। हावा चल्दा त्यस्तो दिन्छ पुरा, मेरो छाता फ्याट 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 गरेर कुनै प्याट आउँछ थाहा छैन। मेरो मोजा पनि भिज्यो। अब म चाहिँ यहाँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ पानी चाहिँ छैन भन्नु होला, पुग्नु त पुगेँ यताउति गरेर गाइस। सी, अब चाहिँ म यहाँ काममा पुगिसकेँ। So and thank you so much for watching, and don't forget to like, share and subscribe to my channel, and see you in the next vlog, guys. See you in the next vlog, guys. Bye bye. Thank you so much for watching.